पहिलो, सुशासन राजस्व तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ सबै वडा कार्यालयहरूबाट भूमि कर लगायत राजस्व सङ्कलनको काम अनलाइन प्रणालीबाट सुरुवात गरिएको, नगरभित्रका सबै वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा वाइफाई इन्टरनेट जडान सम्पन्न गरी एकीकृत सूचना प्रवाह गर्ने कार्यलाई निरन्तरता दिएको छ। चालु आवको एकीकृत घुम्ती सेवा शिविर सहितको पहिलो सार्वजनिक सुनवाई कार्यक्रम वडा नम्बर 2 को कार्यालयमा गएर सम्पन्न गरिएको छ। यस अवसरमा कृषि सेवा, पशु उपचार सेवा र जनस्वास्थ्य परीक्षण तथा उपचार सेवा समेत उल्लेख्य सङ्ख्यामा सेवा प्रदान गरिएको छ। नगरपालिकाको आफ्ना अधिकार क्षेत्रभित्र राजस्व शीर्षकबाट चालु आबमा आन्तरिक राजस्व सङ्कलन रु 4,23,55,000 आम्दानी हुने लक्ष्य राखिएकोमा हालसम्म 1,92,75,000 रकम अर्थात् कुल आयको लक्ष्यको 4.45.0% आम्दानी भएको छ। साथै आगामी आबमा 83-84 का लागि 5,50,91,000 अन्दाजी हुने अनुमान गरी सोही अनुरूप कार्ययोजना कार्यक्रम बनाउने तयारी गरिएको छ। नगरपालिकाको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा जम्मा 1,04,65,64,000 बजेट स्वीकृत गरिएको र गरेकोमा चालु आवको मङ्सिर मसान्तसम्म चालु खर्च 26.32% तथा पुँजीगत खर्च 4.8%, जम्मा खर्च 19.63% भएको छ। राजस्वको दायरालाई फराकिलो पार्दै लैजानका लागि न्यूनतम घर बहाल कर र बहाल फिटौरी कर कार्यान्वयनमा ल्याइनेछ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सबै कार्यबाट गर्ने गरी पान्स लगायत अनलाइन सफ्टवेयर कार्यान्वयन गरी भुक्तानी र जिन्सी व्यवस्थापन सरलता र सहज बनाइनेछ। नगरपालिकाको विकास व्यवस्थापन र सेवा प्रवाहलाई सुशासन र जवाबदेही तथा प्रभावकारी बनाउन कार्यपालिकाको निर्णय र अन्य महत्त्वपूर्ण सूचनाहरू समयमै नगरपालिकाको वेबसाइट र फेसबुक पेज मार्फत सार्वजनिक गर्नुका साथै अन्य समयमा कार्यहरूलाई तत्काल सार्वजनिक गर्ने गरी वार्षिक प्रगति प्रतिवेदन सूचनाको हक अन्तर्गतको सो प्रकाशन, वेबसाइट र जिल्लाबाट पाँचवटै रेडियोहरूबाट साप्ताहिक गतिविधिको बारेमा साप्ताहिक रेडियो कार्यक्रम प्रसारण, सार्वजनिक सुनवाई, टोकन प्रणालीको कार्यान्वयन भइरहेको छ। नगरपालिकाबाट प्राप्त गुनासो सुनवाईका लागि सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्था गरी सूचनाको मागका निवेदक र गुनासोलाई समयभित्र नै सुनिने व्यवस्था मिलाइएको छ। विशेष गरी अब योजना तथा पूर्वाधारतर्फ नगरपालिकाबाट सञ्चालन हुने जम्मा 398 मध्ये उपभोक्ता समिति मार्फत सञ्चालन हुने 160वटा योजनाहरू सम्झौता भएर 45वटा योजनाको भुक्तानी भइसकेको र 10वटा योजनाको भुक्तानी हुने चरणमा रहेको छ। पूर्वाधार विकासतर्फ ठेक्का विधि मार्फत सञ्चालन हुने आयोजनाहरूमध्ये पहिलो चरणमा 14वटा आयोजनाहरू सम्झौता हुने चरणमा छन्। तीमध्ये प्रदेश समपूरकतर्फ दुईवटा वडा नम्बर 12 र 14मा, प्रदेश विशेष अनुदानतर्फ दुईवटा वडा नम्बर 2 सिँचाइ र वडा नम्बर 5 खानेपानी, नगर वडा साझेदारीमा चारवटा वडा नम्बर 2, 6, 13 र 14, प्रदेश नगर साझेदारी 70-30 का एकवटा वडा नम्बर 1, शीत भण्डार थप संरचना सङ्घीय सशर्त तर्फबाट तीनवटा वडा नम्बर 2, 13 र 14, प्रदेश सशर्त दुईवटा 13 र 14 रहेका निर्माण व्यवसायीहरूले कार्य थालनी सुरु गरिसकेको अवस्था छ। दोस्रो चरणमा 12वटा आयोजनाहरूको बोलपत्र आह्वान गरिएको र वडा नम्बर 6 को सेलेघाटमा ल्यान्डफिल साइट निर्माणका लागि जग्गाको भोका अधिकार प्राप्तिका लागि बागमती प्रदेश सरकार समक्ष प्रस्ताव गरिएको छ। साथै घेराबार र न्यूनतम पूर्वाधार निर्माणका लागि 1 करोड बजेट विनियोजन गरी त्यसलाई तत्काल ठेक्का प्रक्रियाबाट अगाडि बढाउने तयारी भएको छ। 11वटा वडा कार्यालयमा निर्माण सम्पन्न भएका छन्। चालु आगोमा वडा नम्बर 4, 5 को कार्यालय वडा कार्यालय भवन उद्घाटन भई भवनबाटै सेवा प्रदान गरिएको छ र वडा नम्बर 9मा सङ्घीय समपूरक वडा तर्फबाट वडा कार्यालयको भवन निर्माणाधीन अवस्थामा रहेको र चालु आगोमा सम्पन्न हुने गरी निर्माण कार्य धमाधम अगाडि बढाइएको छ। वडा नम्बर 6 र 12 को वडा कार्यालय भवन उपयुक्त स्थानमा निर्माणका लागि आवश्यक पर्ने जग्गा प्राप्तिको लागि लामो समयदेखि विभिन्न चरणमा स्थान र आवश्यक परामर्श पर्याप्त मात्रामा छलफल अन्तर्क्रिया गरिँदै आएको र वडा नम्बर 12 को जग्गा छान्ने प्रक्रिया रहेको छ। 25 लाखभन्दा माथि लगायत भएका आयोजनाहरू बोलपत्र माध्यमबाट कार्यान्वयन कार्यलाई निरन्तरता दिएको छ। नक्सा पास तथा बस्ती विकासतर्फ नयाँ नक्सा पासका लागि चारवटा निवेदन दर्ता र अभिलेखीकरण गर्नका लागि 4वटा सम्पन्न भएका छन् र त्यसै व्यक्ति र संस्थागत गरी 22वटा निवेदनहरू जग्गाको रेखाङ्कनका लागि माग गरिएकोमा अधिकांश रेखाङ्कन भएको र एउटा विवाद समाधानको प्रक्रियामा रहेको। स्वास्थ्य सेवातर्फ 60देखि 70 वर्षसम्मको दलित परिवारलाई विपन्न परिवार निःशुल्क स्वास्थ्य बिमा, टेलिमेडिसिन सेवा, किशोरीसँग नर्स कार्यक्रम, गर्भवती सुत्केरी रेफर गर्दा निःशुल्क एम्बुलेन्स व्यवस्थापन, विपन्न र असहाय सुत्केरी महिलाहरूलाई खाद्यान्न व्यवस्थापनको लागि एकल लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। संस्थागत प्रस्तुति 154, जटिलता भई अपरेसन गर्नुपर्ने 28 जना, ओसिएमसी सेवा 22 जना र डेङ्गु जाँच 801, स्कब टाइफस परीक्षण 791, दन्त सेवा 860, फिजियोथेरापी 1232 जना, आँखा सेवा 1665, थाइराइड सेवा 1084, पिसाब कल्चर जाँच गरेको 43, कुकुरले टोकेको रेबिज भ्याक्सिन दिएकोमा सेवा 273 तथा सामुदायिक नागरिकसँग स्वास्थ्य कार्यक्रम लगायतका गरी जम्मा 1,13,249 जनाले सेवा पाएका छन्। स्वास्थ्य संस्थाहरू मार्फत विपन्न नागरिकले सिफारिस 45 जना, दीर्घरोगी उपचार खर्च मासिक 5का लागि 5,000का दरले 107 जना र 4 महिनाको रकम भुक्तानी गरिसकेको छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत दलित महिला, एकल महिला र ख वर्ग अपाङ्गता विपन्न नागरिकलाई 50% सहयोग र रातो कार्ड आर्थिक अवस्था कमजोर भएका 71 परिवारलाई निःशुल्क स्वास्थ्य बिमा प्रक्रिया अगाडि बढिएको छ। छोरी जन्म तथा 3 सन्ततिको प्रोत्साहनका लागि हालसम्म 77 जना लाभग्राहीलाई प्रोत्साहन रकम वितरण गरेको छ भने 21 जना गर्भवती तथा सुत्केरी महिलाले निःशुल्क एम्बुलेन्सको सेवा प्राप्त गरेका छन्। यस अवधिमा विभिन्न स्थानमा निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालनबाट 685 जनाले सेवा पाएका छन्। शिक्षा तथा खेलकुदतर्फ विद्यार्थीको विज्ञान र सिपलाई अझ प्रशस्त गराउनका लागि तुलनात्मक अप्ठ्यारो लाग्ने विज्ञान विषयको शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रम गरेर सहज र सरल सिकाइ उपलब्धि हुने अवसर सिर्जना गरिएको छ। खेलकुदको माध्यमबाट विद्यार्थीहरूको शारीरिक, मानसिक तथा संवेदनात्मक विकास गर्ने उद्देश्यले 653 जना विद्यार्थीको सहभागितामा राष्ट्रपति रनिङ प्रतियोगिता सञ्चालन गरिएको छ। विद्यार्थीहरूलाई उत्प्रेरणा जागृति सिकाइ उपलब्धि बढावा दिनको लागि गत वर्ष एसईई परीक्षा र आधारभूत तह परीक्षामा 4 जिपिए ल्याउने विद्यार्थीहरूलाई विद्यालयलाई समेत सम्मान गरिएको छ। वैदेशिक रोजगार बोर्डले उपलब्ध गराउने वैदेशिक रोजगार क्रममा मृत्यु भएका व्यक्तिको सन्तति विद्यार्थीले पाउने छात्रवृत्ति सुविधा बोर्ड सचिवालयबाट यस अवधिमा 4 जनालाई बोर्ड समक्ष सिफारिस गरिएको छ। आइएमआइसीबाट नै माग फारम पेश गर्ने प्राध्यापक र विद्यालय कर्मचारी सक्षम बनाउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। समय सकिएका विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठनका लागि प्राविधिक सहयोग गरिएको छ। 37वटा विद्यालयमा प्राध्यापकहरूसँग प्रगति समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। नगर युवा परिषदको आयोजनामा 70 जना युवाहरूको सहभागितामा युवाहरूमा स्वयंसेवी भावना उत्प्रेरणा गर्न समृद्ध मन्थली नगर निर्माण गर्नका लागि युवाको भूमिका, लैङ्गिक हिंसा न्यूनीकरणमा युवाको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सेतो गुराँस र मन्थली नगरपालिकाको समन्वय बाल विकास केन्द्र सुधारका लागि आवश्यक पर्ने शैक्षिक सामग्री, बालमैत्री व्यवस्थापन सामग्रीहरू 68वटा विद्यालयमा र बाल विकास केन्द्रमा प्रदान गरिएको छ। प्राथमिक बाल विकास सिकाइ मापदण्ड आधारित तालिम 80 जना बाल विकास सहजकर्तालाई प्रदान गरिएको छ। सेतो गुराँस र मन्थली नगरपालिकाको साझेदारीमा घेराबार हुन बाँकी रहेका विद्यालय घेराबार केही गरिएको छन् भने केही प्रक्रियामा रहेको छ। हिमाली नवीन समाज र मन्थली नगरपालिकाको सहकार्यमा जनप्रतिनिधिसँग बालबालिका कार्यक्रम सम्पन्न गरिएको छ। शैक्षिक सुधारका लागि वडा तथा नगरबाट नियमित अनुगमन पश्चात पृष्ठपोषण प्रदान गरिएको छ। महिला तथा बालबालिकातर्फ करिब 3 वर्षको विशेष अभियानका साथ कार्यक्रम गरेर 2082 भदौ 11 गते रामेछाप जिल्लाको पहिलो बागमती प्रदेशको 11औं र देशभरिको 27औं बागमती स्थानीय शासन युक्त नगरपालिका हुने गरी ऐतिहासिक रूपमा घोषणा कार्यक्रम सम्पन्न गरिएको छ। बागमती स्थानीय शासन युक्त नगर घोषणा केही भएको हो त?
पश्चात यसको दिगोपनाका लागि दिगोपनामा गएका अन्य पालिकाहरू समेत अध्ययन र अनुभवका आधार तथा बाल विकास संलग्न अन्य विकास साझेदार समेतको सहकार्यमा बाल समूहमा आधारित क्षमता विकासका आवश्यक क्रियाकलापहरू र सञ्चालन भइरहेका छन्। यसै अन्य पालिका र मन्थली नगरपालिका बीच बालबन्दी असल अभ्यास आदान प्रदान गर्ने कार्य पनि सँगसँगै भएका छन्। यस अवधिमा अपाङ्गता परिचय पत्र 95 जनालाई र ज्येष्ठ नागरिक परिचय पत्र 28 जनालाई वितरण गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा विभिन्न अन्य दिवसीय जोडेर 16 दिनेसम्म प्रभाव फेरि अन्तर्क्रिया विचार गोष्ठी कार्यक्रम तथा विद्यार्थीहरू बीच चित्रकला प्रतियोगिता वडा नम्बर 9 मा 21 जना अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कपडा वितरण, ज्येष्ठ नागरिकसँग अन्तर्क्रिया, प्रहरीसँग साझेदारीमै लैङ्गिक हिंसा सम्बन्धी, लागु औषध, बाल श्रम न्यूनीकरण सम्बन्धी अभिभावक शिक्षा लगायतका क्रियाकलापहरू सञ्चालन गरिएका छन्। आश्रय दिनुपर्ने एकिन भएका महिला तथा बालबालिकाहरूलाई नगरमा भएको अल्पकालीन सेवा केन्द्र सेफ हाउसमा अल्पकालीन रूपमा राखेर परिवारलाई पुनर्मिलन वा संरक्षण आश्रयमा कानुन बमोजिम जिम्मा लगाउने सेवामूलक कार्यलाई निरन्तर दिइएको छ। पञ्जीकरणतर्फ हालसम्म 5775 जनालाई 5,85,78,290 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी कार्यलाई वडा स्तरबाट नै अनलाइन प्रविधिबाट प्रविष्ट गर्ने कार्य निरन्तरता गरिएको छ। 2082 कार्तिक मसान्तसम्म जन्म दर्ता 637 जना, मृत्यु दर्ता 308 जना, सम्बन्ध विच्छेद 36 जना, विवाह दर्ता 327 जोडी, बसाई सरी आएको सङ्ख्या 28 र बसाई सरी जाने सङ्ख्या 51 गरी जम्मा 1387 जनाले घटना दर्ता गरेको देखिएको छ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी विविध विषयमा वडाका सरकारवाला व्यक्तिहरूसँग सहभागी गराएर अभिमुखीकरण कार्यक्रम 7वटा वडामा सञ्चालन भइरहेको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ वर्षाका कारण अवरुद्ध भएको वडा केन्द्र जोड्ने मन्थली मार्फत र मन्थली नगर मार्फत र टोल बस्ती सडकहरू वडा मार्फत सरसफाइ गरेर तत्काल यातायात सुचारू गरिएको छ। किसानहरूको मागलाई मध्यनजर गरी कुलो तथा सडकहरू नियमित रूपमा नगरको ब्याकडोर प्रयोग गरी प्राथमिकताको आधारमा सुचारू गरिएको छ। वर्षाका कारण अवरुद्ध मन्थली खुर्कोट सडक सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरी सुचारू गरिएको छ। वर्षाका कारण क्षति भई सबै वडाहरूबाट प्राप्त हुन आएका निवेदनहरूलाई आधार मानी नगरको प्रचलित नियम बमोजिम तत्कालका लागि त्रिपाल वितरण गरिएको र विपद सम्बन्धी अन्य सामग्री खरिद प्रक्रियामा रहेको खरिद पश्चात तत्काल वितरण गरिने कार्यविधि अनुसार प्राप्त हुने राहत रकम सम्बन्धित वडामा पठाउने गरी प्रक्रिया अगाडि बढाइएको छ। कृषि शाखा मार्फत खाद्यान्न बाली प्रवर्धन गर्न 50% अनुदानमा गहुँको उन्नत बिउ वितरण कार्य सम्पन्न भएको छ। त्यसै गरी मकै बालीको उन्नत बिउ अनुदान वितरण कार्यका लागि माग गर्न सूचना प्रकाशन गरिएको छ। तरकारी बाली र च्याउ बालीको पकेट सञ्चालनको लागि छनौटको प्रक्रियामा रहेको रासायनिक मल विक्रेता कायम गर्न सूचीकृत गर्ने कार्य सम्पन्न गरिएको छ। साथै तरकारी तथा फलफुल प्रवर्धन कार्यक्रमका लागि प्रस्ताव माग गरी सूचना प्रकाशन गरिएको छ। नगरपालिकाको सम्पूर्ण किसानहरूलाई प्रणालीमा आबद्ध गर्नको लागि कृषि तथा पशु सेवा केन्द्रमा कार्यरत प्राविधिकहरूलाई तालिम दिइएको छ। वर्षाका कारण क्षति भएको धान बालीको प्राविधिक प्रतिवेदन तयार गरी क्षतिपूर्ति दाबीका भई आएका निवेदनहरूको क्षतिपूर्तिका लागि बागमती प्रदेश सरकार कृषि मन्त्रालयमा सिफारिस गरिनुका साथै केही नगरको तर्फबाट पनि तय गरिएको छ। पशु सेवातर्फ दुध उत्पादन किसानहरूलाई दुध उत्पादन प्रति लिटर 2 रुपियाँ 50 पैसा र अनुदान सहयोग दिई उत्पादन प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिएको र अनुदान वितरणका लागि तथ्याङ्क आवधिक गर्ने कार्य भइरहेको छ। पशु सेवा मार्फत यस वर्ष प्रयोगशाला सेवा सहितको मेडिकल उपचार सेवा, गाइनोलोजी उपचार, मेजर तथा माइनर सर्जिकल सेवामा 1377 पशुपन्छीहरूमा सेवा प्रवाह हुनुका साथै 7वटा पशु सेवा केन्द्रहरूबाट सुचारू रूपमा सेवा प्रवाह भइरहेको छ। यस अवधिमा मन्थली नगरपालिका क्षेत्रमा रहेको 60 भन्दा बढी घाइते बिरामी छाडा कुकुर नियन्त्रण गरी रेबिज खोप तथा उपचार गर्ने कार्य गरिएको छ। लम्पी स्किन डिजिज विरुद्धको खोप पशु सेवा कार्यालय सिन्धुलीबाट निःशुल्क प्राप्त भई 4400 डोज गाई भैँसीमा निःशुल्क रूपमा कृषकहरूको गोठ खोरमा गई नै पुगेर खोप लगाउने कार्य सम्पन्न भएको छ। पशुहरूमा नसल सुधारका लागि कृत्रिम गर्भधारणको माध्यमबाट 365 वटा पशुहरूमा नसल सुधार कार्य सम्पन्न गरिएको छ। यस कार्यलाई नेपाल पारा भेटनरी एन्ड लाइफ एसोसिएसनको संयुक्त प्रयासमा विभिन्न सातवटा औषधि कम्पनीहरूबाट प्राप्त भएको औषधिबाट मन्थली 10 र 7मा एक दिने निःशुल्क पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण शिविर सञ्चालन भई 175 घरधुरी परिवारका 4252 पशुपन्छीमा उपचार सेवा दिइएको छ। 50% अनुदानमा 2500 किलो जौ जई घाँसको बिउ माग गर्ने सबै 155 जनालाई कृषकहरूलाई वितरण गरिएको छ। उद्यम रोजगार तथा वैदेशिक रोजगारतर्फ स्थानीय स्रोत साधन र सिपमा आधारित लघु उद्यमी विकास र प्रवर्धन कार्यक्रम कार्यान्वयन गर्न प्रस्ताव माग भए एवं प्रस्ताव माग तथा छनौटका चरण, उद्यम दर्ता, नवीकरण तथा अनुगमन कार्यालय भइरहेको छ। यस अवधिमा रोजगार सेवा केन्द्र वैदेशिक रोजगारमा जाने 41 जना श्रमिक सेवाग्राहीको पुनः श्रम स्वीकृति सम्बन्धी कार्य सम्पन्न गरिएको छ। चालु आवका लागि राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम निर्देशिका 2082 जारी भइसकेको कार्यान्वयन कार्यविधि केन्द्रबाट आउन साथ कार्य सञ्चालन गरिनेछन्। सामी कार्यक्रम सञ्चालित रामेछाप जिल्लाको छवटा पालिकामा मन्थली नगरपालिका प्राविधिक सहयोग गरिएको छ र यस अन्तर्गत जिल्ला प्रशासनमा रहेको आप्रवासी स्रोत केन्द्र मार्फत 1635 जनालाई सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना तथा परामर्श प्रदान गरिएको। वैदेशिक रोजगारका सिलसिलामा विभिन्न समस्यामा परेका 33 जना मृत्यु, उद्धार, दुर्घटना, बिमारी, ठगी आदि केस रहेकामा 18 वटा समाधान भएका छन् भने कार्यक्रमको सहयोगमा 12 जनाको परिवारलाई रु 1,29,05,000 मन्थली नगरपालिकाको समन्वयमा क्षतिपूर्ति प्राप्त गर्ने अगाडि बढाई प्राप्त गरिसकेका छन्। वडा नम्बर 7 र 8मा 21 हप्ते वित्तीय साक्षरता कक्षा सञ्चालन भएको छ भने दुईवटा मावि तहमा विद्यालयमा एक दिने वित्तीय साक्षरता कक्षा र समुदायमा आधारित 2 दिने अभिमुखीकरण कार्यक्रम तथा वडा नम्बर 3मा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। न्याय तथा कानुनतर्फ न्यायिक समितिमा दर्ता भएका अघिल्लो आवबाट जिम्मेवारी सरेका सातवटा चालु आवमा नौवटा गरी जम्मा उजुरी दर्ता 16वटा भएका छन्। यसमध्ये 10वटा उजुरी फर्सट भइसकेका छन्। हालसम्म 107वटा कानुन निर्माण भएकामा चालु आवमा चारवटा कार्यविधि र एकवटा रणनीति पारित भएको छ। आदरणीय सभा सदस्य महानुभावहरू एवं मन्थली नगरपालिकाको नेतृत्वमा गरिएका हामीले जनअपेक्षा अनुरूप नगरपालिका र वडा कार्यालयबाट क्रमिक रूपमा सम्बोधन गर्ने र प्रतिफलको लाभ दिँदै जाने गरी सर्वाङ्गीण विकासमा जोड दिएर सोही अनुरूप अनुसारका कार्यक्रमहरू गरिँदै आएको छ। यस।